हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को भिडियोमा फेरि पनि। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ मैले निकै दिन बादमा बनाउँदैछु, किनभने अस्ति 4 दिन पानी पर्यो, त्यति बेला लाइन थिएन। चाहिँ लाइन चाहिँ आउँछ तर अलिक कन्टिन्यू आउँदैन क्या, फोनमा चार्ज हुँदैन। 3 दिन त लाइन नै आएन झन् अस्ति ठुलो पानी परेको बेला। अनि त्यही भएर धेरै दिन, एक हप्ता भइसक्यो होला लगभग भइसक्यो। अनि आज मैले बिहानै भिडियो स्टार्ट गर्दैछु। अहिले 7 बज्यो। यहाँ चाहिँ म चारो उसिन्नुको लागि आगो फुकेर रेडी पार्दैछु। अब चारो काट्छु। अनि यस्तै छ हाम्रोतिर, घाम खासै लागेको छैन, आज पनि पानी पर्छ जस्तो छ। यहाँ छ मेरो चारो काट्नुपर्ने। अब चारो काट्छु म टक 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 लाएर। मैले चारो काटिसकेँ। अब यहाँ बाल्टिनमा लोड पनि भइसक्दैछ। यो अब टक्क लगेर भाँडामा सर्लक्कै लाउनुपर्छ। यहाँ यस्तो गर्ने अनि यस्तो गरेर हालिदिने हो यसरी। खाना बनाउनु स्टार्ट गरेँ मैले। यस्तै हो मेरो सुरुमा दाल बनाउने। सबैलाई थाहा नै छ म कसरी दाल बनाउँछु भनेर है। त्यो लसुन टक्क कालो कालो भएपछि अनि अब दाल हालिदिनुपर्छ। यो चुल्हा पनि आज त बुझ्नु पर्यो दिउँसो। यो दाल अब पाक्छ, त्यसपछि भात यहाँ बसाउने हो। लाइन गयो फेरि अघि, अब कति बेला आउँछ थाहा छैन। जति फोनमा चार्जले टिक्छ त्यति नै बनाउने हो भिडियो। खाना पनि बनाउँदै चारो पनि हेर्नै पर्यो। बल्दैछ चारोमा आगो, यत्तिको भइसक्यो। अब यसमा सट्ट खुदिला र छोपिदिनुपर्छ अनि एकछिनमा चलाउनुपर्छ, बाफिँदै गर्छ आफै यो। यसले दाउरा हालिदिनुपर्छ। अब दाउरा पनि सबै चिसो छ र धन्न हामीले चाहिँ तल गोठमा राखेको छौँ, अनि त्यही दाउरा अघि ल्याएको छु मैले, बिहान नै त्यही बाल्दैछु। अब त्यसपछि भनेको बाख्रा निकाल्नु पर्ने। यो बाख्रा उसको बच्चा छ र बिहानै निकाल्नुपर्छ, निकालिसकेँ मैले। अब अरू निकाल्नु पर्ने छ। यहाँ घाँस टक्क बाँधिदिने सबैलाई। यता माथि पनि छ घाँस अलिकति, यहाँ राखेको छु। मौसम यस्तो छ है, आज पानी पर्नु खोजेको, तर पनि काम यताउता गर्दा त गर्मी हुन्छ। यहाँ छ हाम्रो घाँस, यहाँ मैले छोपेर राखेको। ले अब यहाँ घाँस हाल्दै, धेरै हाल्दैन, सबै फ्याल्नुपर्छ। यहाँभरि ओछ्याइदिएको छु यिनीहरू। यहाँ बाहिर यता आइज, बाहिर पो हेर्दै उभिरहेछ त। ल धेरै घाँस हाल्दैन, सबै उयो गर्छ, थोरै ठिक्क एक मुठा थियो त्यही हालिदिएको छ। चिसो घाँस छ र नखाइ पो उभिरहेछ त बाख्रा त। यसले चाहिँ यहाँ बाँस भेटाएर तिनीहरूलाई त्यो नखाइ म दिँदिनँ अर्को। यहाँ छ यिनीहरू तिनवटा। हाम्रो सागबारी अलिअलि कोपी पनि छ।
शीतमा त नलाउनु पर्ने कोपी त। यो अलिअलि सिलासाङ्ला मसिनो बिउ रोपेको हो क्या कोपी चाहिँ। आज त्यो सागको तरकारी खाने भनेर साग टिपिदिएको। मम्मी हुनुहुन्न, बुवा र मलाई मात्रै त अलिकतिले पनि पुगिहाल्छ। एक मुठीले सागको तरकारी खाने हो आज त। भरे चाहिँ यो चुचे करेला भेलाएर खानुपर्छ ल। सबै यो दर्सीले करेला त झेली मारेको छ। साग पनि धेरै खाइँदैन, यतिले पुग्छ होला दुईजनालाई, होइन? मसिनो चिङ्ना चिङ्ने बिउहरू गोडेर अलिक ठुल्ठुलो भएको छ यो। अरू केही नभए पनि चारो चाहिँ हुन्छ यो कोपी। सट्ट लाएर यो पकाएर खाने हो नि त आज त। 10 बजिसक्यो, मैले मुख पनि धोएको छुइनँ, मुखै धुँदिनँ हौ म, त्यही भएर पनि पिम्पल आएको होला गालाभरि, टाटै टाटा छ। हाम्रो कोपी चाहिँ यहाँ माथि छ क्या, यहाँ मौसम यस्तो हुस्सु लागिरहेको छ कि। यहाँ छ सुँगुरको खोर यहाँ भयो। खाना पनि मैले अघि बसाइसकेको छु, लाइन अघि गइगयो, फोनमा चार्ज पनि छैन। आइया, लुगा धुनु पर्ने छ अलिकति। बाख्रा निकाल्ने काम सकिहाल्यो, दाल पक्नु आँटेको छ, अब यो पखाल्छु म। साग त अब यहाँ झमझम पखाल्ने हो नि त। तरकारी बनाउन स्टार्ट गरेपछि मेरो दाल, यहाँ भात पनि पाकिसकेको छ। साग चाहिँ हल्का टक्क यस्तो मात्रै गरेर बनाउँदा पनि मिठै पछि भइहाल्छ। म भरे यस्तो गर्ने। नुन मात्रै हाल्नुपर्छ सागमा त, केही चाहिँदैन। पाकिहाल्छ नुन हालेपछि त साग त। त्यहाँ गएर मेरो भैँसी सानो सुन्ने होला। मेरो साग पनि पाक्यो, दाल पनि रेडी भइसक्यो। अब यसलाई यस्तो छोपेर उतारिदिने हो, टक्क लाएर। दाल पनि पाक्यो। सुँगुरलाई चारो दिने बेला भयो है। आथा था था था, तातो पो छ त हो। ले। ले। यस्तो। तपाईँहरू कस्तो दिनुहुन्छ? हामी चाहिँ यस्तो दिन्छौँ हो। ल। चारो खाँदैछ दुई दाजुभाइहरू। यहाँ हिलो सुत्ने ठाउँ यस्तो पारेको छ, अब यहाँ सोतर छ, यो हालिदिन्छु अनि। तर एकछिनमा अब चारो थप्नु आउँदा मात्रै हालिदिनुपर्छ। अहिले यत्तिकै खाँदै चोक्टा खाँदैन र सबै यसरी फ्याल्नुपर्छ। दिउँसोको मौसम चाहिँ यत्तिको छ है, उसु लाग्दैछ, हल्का पानी सिमसिम पर्नु पनि खोज्दैछ। अहिले चाहिँ 12 बज्यो। अनि मैले चाहिँ खानासाना खाएँ। ला, सुँगुरलाई चारो थप्नु बिर्साएछु क्या मैले। एकछिनमा थपिदिन्छु, तर अहिले 1 बजीतिर थप्दा पनि हुन्छ, किनभने अघिको चारो अलिक सकाएको छैन रहेछ। अनि अब भने मेरो काम भनेको चुल्हा लिप्ने। लाइन नभएर कस्तो भित्र किचन अँधेरो हुन्छ क्या, अनि चुल्हा लिप्नु पर्ने छ।
चुल्हा लिपेपछि चाहिँ अनि कपडा धुनुपर्ने छ मम्मीको। कपडा धोएपछि त्यतिकै बेलुका भइहाल्छ हौ। त्यस्तो यताउता गर्दै घरमा बस्दाखेरि बाख्रालाई घाँस हालिदिनु पऱ्यो। भ्याएँ भने घाँस काट्नु पनि जानु भनेको, तर म भ्याउँछु कि भ्याउँदिनँ मलाई थाहा छैन। मौसम यस्तो छ। अहिले चाहिँ मौसम यत्तिको घाम खुलेको छ। चुल्हा सुल्हा लिपिसकेँ। अब मेरो अर्को काम भनेको लुगा धुने हो। हिलो यस्तो छ, मैले अलिअलि टालेको घरहरू फेरि सबै पटपट फुट्दैछ। यिनीहरूलाई पनि यस्तो गरेर गोबर र माटोले लिप्नुपर्छ। भित्रबाट केले कोटाइदिइहाल्छ हाल्छ, अनि फेरि यस्तो भइहाल्छ क्या। घाम यस्तो भएको छ। अनि अब मेरो अर्को काम भनेको लुगा धुने हो। यो फुल फुल्दैछ। यस्तै छ मौसम साथीहरू। लुगाहरू यहाँ मजाले पनि सुकाइ पनि सकेको छुइनँ, यता बाख्राहरू भिज्छ भनेर। पानी पर्नु थाल्यो। यो झ्यालको मान्छेको पानी पर्नु थाल्यो, गडाङ गुडुङ पनि गर्दैछ। अब लाइन जान्छ होला। यो लाइन गयो भने फेरि यो भ्लग कति दिनमा मात्रै उयो हुन्छ थाहा छैन, किनभने अहिले अब यस्तो पानी परेपछि रोड बिग्रिन्छ, रुख बिरुवा ढल्छ, के हुन्छ हुन्छ, अनि सबै तारहरू के के हुन्छ। हिजो अस्ति पनि 4 दिनमा बल्ल ल्याएको, 3 दिनमा। अनि अब फेरि गयो भने कति दिनमा आउँछ थाहा छैन। अघि गएको थियो, अहिले फेरि एकछिन आइरहेछ। यस्तै छ यहाँ कपाल फेरि त्यो बाख्राहरूलाई लुकाउँदाखेरि। अघि त्यत्रो मजाले घाम लागिरहेको मौसम यस्तो भइ त हाल्यो। अब दिउँसोको अर्को मेरो काम भनेको बाख्रालाई कुँडो बनाउने हो के। यहाँ बिहान चारो उसिनेको यहाँ कस्तो घाँस काट्नु जानु पऱ्यो नि त, पानीले यस्तो सिक्सिको बनाइहाल्यो नि। पानी पर्नु थाल्यो है फेरि, पानी पर्दै रोक्दै पर्दै रोक्दैछ है, पर्दै रोक्दैछ। गाह्रो छ हौ, गाह्रो छ। म त यहाँ आगो रुङ्दै बस्ने। पानी पर्छ रोकिन्छ, पर्छ रोकिन्छ, यस्तै छ आज त। अनि म चाहिँ भने अब लागे सब्जी खोज्नलाई बारीतिर। यस्तै हो साथीहरू, घरमा त जे पनि टक्क बारीबाट टिप्ने, ल्याउने, पकाउने, खाने। सब्जीहरू चाहिँ हो यहाँ छ। दर्सीको मुन्टाहरू पनि छ, तर फल्नु थालेको छ, अब नखानु होला। इस, यस्तो हुन्छ चुचे करेला नदेख्ने मान्छेहरू चाहिँ हेर्दै गर्नु होला मेरो भिडियोको मार्फत। यस्तो टिप्ने, टङलङ्गै राख्ने, यस्तो पो त हो। ताजा ताजा फ्रेस फ्रेस खाने क्या सब कुछ, नो बासी इटिङ। दुईजना त छौँ, पुगिहाल्छ हामीलाई त, थोरैले पनि, बुवा र म मात्रै हो, पुगिहाल्छ। थोरै पकायो भने मिठो पकाएर खाने, थोरै खाने क्या, थोरै। घाम त ऊ माथि रहेछ, यस्तो झ्याउ लाग्छ नि यो सिक्सिकोले। बाख्रालाई कुँडो दिनु पनि स्टार्ट भइसक्यो मेरो, खाइसक्नु आँट्दैछ, मजाले खाँदैछ। मजाले खान्छ। अब फेरि थपिदिनुपर्छ यिनीहरूलाई। यहाँ छ अर्को, छोड, चोक्टा मात्रै खान्छ यसले चाहिँ फेरि। यहाँ छ एउटा है, घाँसै नखाने, उभिराख्ने, छाडा हुँदा पनि ढुङ्गामा मात्रै उभ्छ यो बाख्री।
एउटा झन् त्यहाँ बाथरुममा थुन्छौँ नि त, पानी पऱ्यो नि त्यहाँ बाहिर निस्केर घाँस झुन्डाइदिएको खाँदैन। ठुलोहरूलाई त मैले घाँस झुन्डाइदिइसकेँ। अब आगो सार्ने काम हो मेरो। यहाँ सुँगुर चारो फेरि तताएर दिनुपर्छ, जाडो छ, चिसो खाँदैन। कुँडो पाकेर चारो तताएको यो चाहिँ। यस्तै हो मेरो डेली रुटिन भनेको काम गर्ने। अहिले मम्मी हुनुहुन्न, मम्मी धरान जानुभएको छ, त्यही भएर म एक्लै घरमा छु नि त। अनि सबै आफै गर्नुपर्छ, नत्र बाख्रालाई कुँडोहरू चाहिँ मम्मीले गर्नुहुन्थ्यो। अनि घाँस बिहान काट्थेँ, दिउँसो यताउता के के काम गर्थेँ, बेलुका खाना बनाउँथेँ। अनि अहिले चाहिँ मम्मी नभएर, मम्मी हुनुहुन्न, त्यही भएर सब आफै गर्नुपर्छ, सबै आफै। सुँगुर, बाख्रा, कुखुरा सबै आफै गर्नुपर्छ। कपाल अलिअलि अघि पानी पर्दाखेरि त्यो यताउता गर्दा सबै भिजेको छ, भरे टाउको दुख्छ होला। खाना साना बसिसकेँ, दाल त झन् पाक्नु आँट्यो, अघि नै सारेको नि त आगो। अनि यहाँ खाना बसाएँ। आज त चुल्हा अलिक सेतो छ है, अघि मात्रै लिपेको नि त, त्यही भएर। अब मेरो अर्को काम भनेको अघि मैले टिपेको करेलालाई पखाल्ने, त्यसपछि पानी परेर त्यसै पनि सफा त सफा छ, तर पनि यसलाई एकचोटि चाहिँ पखाल्नै पर्छ। ल, सब्जी बनाउने हो। मेरो खानाहरू सब रेडी भइसक्यो। दाल, यहाँ छ तरकारी, यहाँ छ भात। अब म भात खानु लागेको हो है साथीहरू। मैले चाहिँ खानासाना खाएँ, त्यसपछि टक्क मुखसुख हातखुट्टा सुट्टा धोएँ। त्यसपछि म चाहिँ अब सुत्नु भनेर आइसकेको छु। अघि लुगाहरू बाहिर अर्को धोएर सुकाएको छु नि त, अनि यो हिजो अस्तिको दिन धोएको चाहिँ उठाएर यहीँ बेडमा सबै मिलाउने यिनीहरू सट्ट, अनि सुत्दिने हो। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो भनिदिनु होला कमेन्ट सेक्सनमा। अनि लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै यो भ्लग चाहिँ अब म यहीँ इन्ड गर्छु। Bye bye.